दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि एकपछि अर्को वज्रपात परेको छ। रवि लामिछानेकी पत्नी निकिता पौडेल विरुद्ध पनि प्रहरीमा जारी परेको छ। सहकारी ठगी प्रकरणमा उनी पनि मुछिएको खुलासा भएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ के कति ठगी भएको छ निकिता पौडेलबाट। साथै रासोपाको निष्कर्ष, प्रचण्ड कुनै पनि दलका लागि विश्वास योग्य रहेनन्, आखिर किन लगायो रासोपाले यस्तो आरोप। नेकपा एमाले पार्टी कार्यालयमा कार्यकर्ताबीच खुकुरी हानाहानको अवस्था, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। रवि लामिछानेको मोबाइल प्रहरीले फरेन्सिक जाँचका लागि पठायो, अब के के तथ्य खुल्लान् त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। चीनलाई देखाएर भारतलाई साइजमा राख्ने प्रधानमन्त्री ओलीको नीति, प्रचण्डप्रति आक्रामक किन भए, बालेन्द्र शाह र कुलमान घिसिङमाथि डण्डा चलाउँदै लामिछानेलाई पक्राउ गर्ने, गुरुङलाई संरक्षण गर्ने विषय पार्टीलाई मान्य नभएको नेकपा माओवादी केन्द्रको चेतावनीले हल्लियो ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्ड बीचको भेटवार्ताले राजनीतिमा खैरा बेला यस्तो छ भित्र भित्रैको रहस्य, आखिर के चाहन्छन् प्रचण्ड, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। माओवादी र रासोपामाथि खनिए ओली, कुलमानले काटे उद्योगीको लाइन, टेरेनन् ओलीलाई, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रविमाथि ओलीको प्रहार, खाने बेलामा आँखा नदेख्ने, अरूलाई गाली गर्ने र अन्य विविध समाचार पनि छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भएको 3 महिनाभन्दा बढी भइसक्यो, तर उनले हालसम्म कुनै पनि देशको राजकीय भ्रमण भने गरेका छैनन्। यसलाई कतिपयले स्वाभाविक रूपमा लिएका छन् भने कतिपयले उनको असफलताका रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्रीले जिम्मेवारी सम्हालेको 3 महिनाभन्दा बढी लामो समयसम्म पनि कुनै देशको राजकीय भ्रमण गर्न नसक्नुले विभिन्न देशसँग उनको सम्बन्ध कस्तो छ भन्ने पुष्टि गरेको जानकारहरूले बताएका छन्। प्रधानमन्त्री ओलीलाई भ्रमणका लागि कुनै पनि मुलुकले औपचारिक निमन्त्रणा नगरे पनि परराष्ट्र मन्त्रालय उनको विदेश भ्रमणको आन्तरिक तयारीमा जुटेको छ। आधिकारिक निम्तो कहीँबाट नआए पनि हामीले आवश्यक तयारी गरिरहेका छौँ। परराष्ट्र मन्त्रालयका एकजना सहसचिवले भने हामी प्रधानमन्त्रीको भ्रमणको तयारीमा लागेका छौँ, तर पहिला कुन देश जानुहुन्छ भन्ने स्पष्ट भइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दुई पटक नेपाल भ्रमणको निमन्त्रणा दिइसकेका छन्, तर भारतले हालसम्म ओलीलाई औपचारिक रूपमा भने निमन्त्रणा दिएको छैन। हालै प्रधानमन्त्री ओलीको चीन भ्रमणबारे चर्चा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो औपचारिक विदेश भ्रमण चीन हुने वा भारत हुने चर्चा चल्नुलाई कूटनीतिक मामिलाका जानकार भने भारतलाई साइजमा राख्ने प्रयासका रूपमा लिएका छन्। चीन मामिलामा जानकारी राख्ने एकजना वरिष्ठ पत्रकारले भने हेर्नुहोला, प्रधानमन्त्री ओली पहिलो औपचारिक विदेश भ्रमण बनाएर चीन जानुहुन्न, तर अहिले चीन जाने भनेर हल्ला फैलाएर भारतलाई तर्साउन मात्रै खोज्नु भएको छ। चीन जाने भनेर हल्ला चलाएपछि भारतले बोलाइहाल्छ कि भन्ने लागेको हुन सक्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीलाई दुवै छिमेकी मुलुक भारत र चीनले अहिलेसम्म औपचारिक भ्रमणको निम्तो भने दिएका छैनन्। यद्यपि दुवै मुलुकले अनौपचारिक रूपमा ओलीलाई आउनु न त भन्नु बाहेक भ्रमण गराउने कुनै हिसाबले कुनै पनि तयार नरहेको स्रोतले बताएको छ। यसबाट क्लियर हुन्छ कि नेपाल कस्तो भूराजनीतिकमा फसिसकेको छ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाका सचिवालयका एक अधिकारीले भने चीनले औपचारिक निमन्त्रणा त दिएको छैन, तर कुराकानी भने भइराखेको छ। चीनले प्रधानमन्त्री ओलीले आफ्नो देशको भ्रमण गराउन चाहेको छ। प्रधानमन्त्री ओलीको सचिवालयसँग यो विषयमा चीनले समन्वय सुरु गरेको छ। प्रधानमन्त्री ओलीले चीन जाने इच्छा देखाएपछि सायद औपचारिक निमन्त्रणा दिएर बोलाउँछ। परराष्ट्र मन्त्रालयलाई सोही अनुसारको तयारी गर्न भनिएको छ र भ्रमणको सामान्य तयारी समेत भइरहेको ती अधिकारीले जानकारी दिएका छन्। यदि प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने हो भने मङ्सिरमा सम्भव हुने देखिएको बताउँदै उनले ओलीको भ्रमणका लागि चीन सकारात्मक देखिएको जानकारी दिए। प्रधानमन्त्री ओली संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका पुगेका बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गरेका थिए। सो भेटवार्तामा पनि नेपालको तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भ्रमणका लागि औपचारिक रूपमै निमन्त्रणा गरिएको थियो।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध तीखो टिप्पणी गरेका छन्। एक कार्यक्रममा बोल्दै उनले रासोपामाथि खनिएका थिए। उनले रविमाथि प्रहार गर्दै खाने बेलामा आँखा नदेख्ने र अरूलाई गाली गर्ने तर्क गरेका छन्। हुन त 2-4 हजारको जुलुस निस्किएपछि भरे नै गयो सरकार, भोलि नै गयो सरकार, खाने बेलामा आँखा नदेख्ने खुर्सानी चपायो भने पिरो हुँदैन। खाने बेलामा आँखा नदेख्ने, कहिले अरूलाई गाली गर्ने, अन्याय भयो भन्ने, फेरि न्याय दिने काम त मेरो होइन नि, छानबिन गर्ने काम पनि मेरो होइन, त्यसको लागि निकायहरू छन्। अहिलेको सरकारले कसैले पनि समात, छोड, निकाल, उकास जस्ता कुराहरू गर्दैन। यो निष्पक्ष सरकार हो, निष्पक्षताबाट पछाडि पनि हट्दैन। 2-4 हजार कराएर न्यायलाई प्रभावित पार्छु भन्ने ठानेका छन् भने मैले विश्वास लिएको छु। त्यस्ता हाहुबाट अदालत प्रभावित हुन थाल्यो भने नेपालमा न्यायको सम्भावना नै रहँदैन। त्यसबाट सिकिहाल्छ नि मान्छेले। त्यसो भए न्याय त जो कराउँछ त्यसले मात्रै प्रभावित गर्ने हुन्छ। यो कुरा अदालतलाई स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले हिजो अदालतमाथि आक्रमण गर्दै बोलेको सुने। अदालतलाई छानबिन गर्न दिउन, संसदीय छानबिन समिति बनाउने कुरा आउँदा मैले यो आवश्यक छैन, अन्य छानबिन गर्ने निकाय छन्, त्यहाँबाट गरौँ भनेकै थिएँ। उनीहरू नै समिति हो बनाऊ भनेर उफ्रिएका थिए। समितिमा आफै बसेका हुन्, म पनि थिइनँ, उनी उहाँहरूको प्रतिनिधि थिए, माओवादीको राप्रपाको प्रतिनिधि थिए। सबैले सर्वसम्मतिले फलानो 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 4 जनाले ठगी गरेको भनेर सिफारिस गरेको छ। संसदले कारवाही गर भनेर बुझाउने अनि सरकारले त्यसलाई कहाँ लगेर लुकाउने र कारवाही गर्ने ठाउँमा पठाइदिनु परेन। यो उफ्रने कुराको कुनै पनि अर्थ राजनीतिक भन्ने के हो नबुझेको, ओडामा उठाउन ठिक थिए कि थिएनन्, बाई फुलुक पार्टी बनाएका भवितव्यमा आएका राजनीतिक संस्कार नै थाहा नपाएका तत्त्वहरू घुसेर देशलाई बर्बाद पार्न खोजेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम गोर्खा मिडिया नेटवर्क मार्फत अनियमितता गरेको आरोपमा पक्राउ परेका लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले केही दिन अघि उनको मोबाइल जाँचका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको डिजिटल फरेन्सिक ल्याब DFL मा पठाएको हो। DFL जाँचपछि उनको मोबाइलबाट डिलिट गरिएका विवरणहरू समेत रिकभर हुनेछ। यसबाट डिलिट भएका इमेल सहितका विवरण पनि रिकभर हुनेछन्। अनुसन्धानका क्रममा केही नयाँ प्रमाण हात पर्न सक्ने भएकाले अनुसन्धानको नियमित प्रक्रिया अन्तर्गत नै DLF मा पठाएको हो। कास्की प्रहरीले लामिछानेलाई गएको शुक्रबार जिल्ला अदालतमा उपस्थित गराएर सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि 7 दिन म्याद लिएको छ। 7 दिनमा अनुसन्धान र बयान लगायतका प्रक्रिया नसकिएपछि फेरि म्याद थपका लागि अदालत उपस्थित गराउनुपर्छ। तर एक हप्तापछि तिहार बिदा हुने भएकाले अदालत खुलेको पहिलो दिन उनलाई उपस्थित गराउने प्रहरीको तयारी छ। प्रहरीले लामिछानेलाई 3 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की जिल्ला अदालत ल्याएको थियो। सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा 16 असोज 2080 पूर्व अध्यक्ष जीवी राई, उनका दाजु भूपेन्द्र राई, अध्यक्ष थानबहादुर बुढा लगायत 19 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। पीडितहरूले 22 माघ 2080मा रासोपा सभापति रवि लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा फेरि पूरक जाहेरी दिए। त्यही बीचमा गठन गरेको संसदीय छानबिन समितिले रविलाई दोषी देखायो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा दुई उपसभापतिलाई बेग्ला बेग्लै जिम्मेवारी दिएको छ। केन्द्रीय समिति बैठकले उपसभापति द्वय डोलप्रसाद अर्याल डीपी र सडी म्वाग्लेलाई कामको जिम्मेवारी तोकेको हो। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा प्रहरी हिरासतमा छन्। उनलाई प्रहरीले गत कार्तिक 2 गते पक्राउ गरेर पोखरा लगेको थियो। सभापति लामिछानेले कार्यवाहक सभापतिको जिम्मा कसैलाई पनि तोकेका छैनन्। सभापति लामिछाने पक्राउपछि रासोपाले पोखरा केन्द्रित आन्दोलन गर्दै आएको छ भने काठमाडौँ लगायत ठाउँमा पनि प्रदर्शन भएका छन्। सभापति पक्राउ परेपछि रासोपाका नियमित गतिविधि भने ठप्प जस्तै देखिएका छन्। त्यसैले केन्द्रीय समितिले उपसभापतिहरूलाई कामको जिम्मेवारी दिनेदेखि केही निर्णयहरू समेत गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्ति अनुसार आन्दोलन सञ्चालन गर्न उपसभापति अर्यालको नेतृत्वमा 7 प्रदेश सभापतिहरू रहने आन्दोलन सञ्चालन मूल समिति गठन गरिएको छ। सभापति रवि लामिछानेले राजनीतिक प्रतिशोधका कारण पक्राउ गरिएको भन्दै रासोपाले आन्दोलनलाई निरन्तरता दिने बताएको छ। त्यस्तै अर्का उपसभापति सडी म्वाग्लेलाई राजनीतिक नागरिक संवादको जिम्मेवारी दिएको छ। आवश्यक उपसमितिहरू गठनको अख्तियारी पनि वाग्ले संयोजकत्वको समितिलाई केन्द्रीय समितिले अधिकार दिएको छ। रासोपाले स्थगित गरेका जिल्ला भेला संगठनिक र पार्टी गतिविधि सञ्चालन गर्ने पनि निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछाने विरुद्ध पनि प्रहरीमा जारी परेको छ। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको बचत अपचनको आरोपमा निकिता विरुद्ध पनि मुद्दा दर्ता भएको हो। निकिता स्वर्णलक्ष्मी सहकारीकै पूर्व उपाध्यक्ष समेत हुन्। निकिताले आफू कार्यरत रहेको बेला सहकारीबाट ऋण लिएको पाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तर निकिताले ऋण भने पहिले तिरिसकेको जनाएकै छिन्। रवि लामिछाने पक्राउ परिसके निकिता पौडेल पनि सहकारी ठगीमा प्रकरणमा तानिने भएकै छन्। दुवैजना जेल जाने सङ्केत देखिएको छ भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा छन् भने उनकी श्रीमती पनि पक्राउ गर्ने सरकारले तयारी थालेको छ। साथै निकिता पौडेलले उपाध्यक्षबाट दिएको राजीनामा साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको पनि वार्षिक साधारण सभाले स्वीकृति नगरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाको सहकारी विभागले 2080 चैत्र 23 गते गरेको अनुगमनका क्रममा उपाध्यक्ष पौडेलको राजीनामा स्वीकृति नगरेको पाइएको हो। महानगरको सहकारी विभागले गरेको अनुगमन रिपोर्टमा तत्कालीन उपाध्यक्ष निकिता पौडेलले मिति 2078 6 महिना 8 गते राजीनामा दिएको भनी व्यवस्थापकले लिखित जानकारी गराए पनि सो राजीनामा सम्बन्धमा सञ्चालक समिति तथा साधारण सभाले निर्णय गरिएको देखिएको नदेखिएको भन्ने उल्लेख छ। पौडेलले आफूले राजीनामा दिएको र साधारण सभाले स्वीकृति गरेको भन्दै आएकी थिइन् भने रासोपा सभापति रवि लामिछाने पनि निकिताले राजीनामा दिइसकेको बताएका थिए। 2080 असार दोस्रो साता आन्दोलनरत सहकारीका बचतकर्तासँग माइतीघर मण्डलामा लामिछानेले निकिताले सहकारीको उपाध्यक्षबाट राजीनामा दिएको र उक्त राजीनामा सहकारीको सभाले स्वीकृति गरेको बताएका थिए। तर महानगरको अनुगमनका क्रममा भने लामिछानेले दावी गरे भन्दा फरक पाइएको छ। निकिताले सहकारीको उपाध्यक्षबाट 2077 साल असोज 8 गते राजीनामा दिएर 2080 साल असार 9 गते अर्थात् 3 वर्षपछि स्वीकृति भएको भनिएको राजीनामा पत्र हराएको थियो। महानगरपालिकाको सहकारी विभागले 2080 असार पहिलो साता सहकारीलाई निकिताको राजीनामाबारे प्रश्न गर्दै साई सहकारी संस्थामा पत्र पठाएको थियो। महानगरको सहकारी विभागको पत्रको जवाफमा उक्त सहकारीले निकिताले 2077 असोज 8 गते राजीनामा दिएको र 2080 असार 9 गते राजीनामा स्वीकृति भएको जवाब महानगरमा पठाएको थियो। अन्तत रवि लामिछानेका श्रीमान श्रीमती नै सहकारी काण्डमा मुछिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएपछि नेपाल विद्युत प्राधिकरणले महसुल नतिरेका उद्योगहरूको लाइन काटेको छ। विद्युत प्राधिकरणले सबै डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योगको उत्पादन ठप्प छ। महसुल नबुझाएका 32 उद्योगमा प्राधिकरणले लाइन जोडेको छैन। प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन 90 दिनको समयसीमा दिएको थियो, तर उद्योगीहरूले समय अवधिमा महसुल नतिरेपछि लाइन काटिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको महसुलको विषयमा उद्योग व्यवसायमाथि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आक्रामक बनेको। पछिल्लो समय उद्योगी व्यवसायीहरूले घमण्ड देखाएर उद्योगी व्यवसायको कुरा नै नसुन्ने, मागेको बिल पनि नदिने, बारम्बार उद्योग नै बन्द हुने गरी विद्युत लाइन काट्ने काम गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। यही सेरोमेरोमा न्युज एजेन्सी नेपालले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रश्न गरेको छ। 18 घण्टा लोड सेडिङमा जनतालाई राखेर उद्योगले प्रयोग गरेको विद्युत महसुल उठाउन खोजेको हो, फिरौती उठाउन खोजेको होइन, कुलमान घिसिङले आक्रोशित भनेका छन्। सबैतिरबाट प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउन निर्देशन छ। अब कति समयको लागि रोक्ने हो? 5-6 वर्ष भइसक्यो। प्राधिकरणले उद्योगीहरूलाई पटक पटक समय दिएका छौँ। व्यवसायीहरूलाई पनि विभिन्न निकायमा जाने अवसर पनि दिएका छौँ। उद्योगी व्यवसायीहरू अदालत, मन्त्री परिषद, संसदीय समितिदेखि सबै निकायमा जानु भएको छ, तर सबैतिरबाट प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउन निर्देशन भएको छ। प्राधिकरणले अन्तिम पटक 3 महिनाको लागि प्रधानमन्त्रीको अनुरोध र नियमन आयोगले विद्युत लाइन नकाट्नु भनेकोले हामीले जोडेका थियौँ।
कुलमान घिसिङले भने प्राधिकरणले लाइन काटेको चौथो पटक हो। 3 महिना समय दिँदा पनि उद्योगी व्यवसायीहरूले केही पनि गर्नु भएन। व्यवसायीहरूलाई समय थप गर्न माग गर्नुभयो, न त सरकारका कुनै निकायले समय थप गर्न निर्देशन दिनुभयो। कतिबाट पनि केही नभएकाले विद्युत प्राधिकरणको व्यवस्थापकीय दायित्व अनुसार प्राधिकरणको बोर्डले तत्काल विद्युतको महसुल उठाउनु भनेकाले प्राधिकरणले लाइन काटेर विद्युत बक्यौता उठाउन खोजिएको कुलमान घिसिङको भनाइ छ। प्राधिकरणले उद्योग व्यवसायीहरूसँग राजस्व उठाउन खोज्दा कसरी राजनीतिकरण हुन्छ? मैले किन राजनीति गर्ने? प्राधिकरणको बक्यौता उठाउने विषय व्यवसायको कुलमानले भने उद्योगीहरूले उद्योगमा खपत गरेको विद्युतको प्राधिकरणले महसुल उठाउन खोजेको विषय कसरी राजनीतिक हुन्छ? मन्त्री परिषदबाट लगायत राजनीतिक नेतृत्वबाट तत्कालको लागि विद्युत जोड्न निर्देशन भएकाले जोडिएको हो। अहिले प्राधिकरणले विद्युत महसुल बुझाउन अन्तिम पटक 3 महिनाको समय दिएका थियौँ। 3 महिना समय सकिएपछि पनि बक्यौता रकम नआएपछि प्राधिकरण लाइन काट्न बाध्य भएको कुलमानले बताएका छन्। 3 महिना समय सकिएपछि पनि बक्यौता रकम नआएपछि प्राधिकरण लाइन काट्न बाध्य भयो। राजनीतिकरण उद्योगी साथीहरूले गर्नुभएको छ। उद्योगीहरू विधि प्रक्रियालाई मिचेर सिधा संसद, मन्त्री परिषद, राजनीतिक दलहरूको कहाँ पुगेर विभिन्न किसिमका दबाव सिर्जना गर्ने काम गर्नुभएको छ। विधि प्रक्रियामा उद्योगीहरू नआएर सिधै अदालत जाँदा सबै मुद्दा अदालतले खारेज गरेको छ। प्राधिकरणले राजनीतिकरण खोजेको नखोजेको कुलमान घिसिङले स्पष्ट पारेका छन्। प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा राजनीतिकरण गर्नुपर्ने बाध्यता पनि छैन, गरेका पनि छैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली प्रधानमन्त्री भएको पालामा उद्योगीहरूको विद्युत लाइन काटेका छौँ। प्रचण्ड सरकारको पालामा 24 दिनसम्म लाइन काटेका थियौँ। अहिले मात्रै लाइन काटेको होइन, राजनीतिकरण गरेको पनि होइन। 28 महिनाको बाँकी बक्यौता रकम नतिरेसम्म विद्युत प्राधिकरणले उद्योगहरूमा लाइन नजोड्ने चेतावनी समेत दिएको छ। सरकारको निर्देशन नमानेको भए विगत 3 पटकसम्म उद्योगको लाइन काटेर जोडेका छौँ। सरकारको निर्देशन पालना गरेर प्राधिकरणले 3 महिनासम्मको लागि म्याद दिएर लाइन जोडेको हो। सरकारको मैले निर्देशन नमानेको भन्ने कसरी भन्नुहुन्छ? विद्युत प्राधिकरण ऐन अन्तर्गत नेपाल सरकारको निर्देशन विद्युत प्राधिकरणले मान्नुपर्छ। हामीले मानेका छौँ। मलाई हटाइयोस्, मेरो जागिर जाओस्, तर म कुनै पनि हालतमा डेडिकेटेड र ट्रङ्क लाइनको विवाद नमिलाइकन लाइन जोड्नेवाला छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थनमा सामाजिक सञ्जालमा भ्रमपूर्ण अभिव्यक्ति आएको प्रति कास्की प्रहरीले ध्यान आकर्षण भएको जनाएको छ। प्रहरीलाई बदनाम गराउने गरी लामिछानेको पक्षमा पोस्ट गरिएका अभिव्यक्तिले प्रहरी रुष्ट बनेको हो। अनुसन्धानको क्रममा रहेका लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा म्याद थप गर्न अदालतमा उपस्थित गराउँदा इजलासमा आदरार्थी शब्दको प्रयोग नगरेको, इजलासमा हतियारसहित प्रवेश गरेको, धम्काएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको भन्ने जस्ता भ्रामक, झुट्टा र अनुसन्धानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू सामाजिक सञ्जालमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यान आकर्षण भएको प्रहरीले जनाएको छ। त्यस्ता अभिव्यक्ति तथ्यहीन र भ्रामक भएको प्रहरीको भनाइ छ। झुट्टा समाचारहरूबाट जनमानसमा गलत सूचनाको सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गर्न गराउनु हुन सम्पूर्णमा अनुरोध गरिएको छ। प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले भने फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सधैँ प्रतिबद्ध रहेको अनुसन्धान गर्दछ, अनुरोध गर्दछ। अनुमानका भरमा सूचना सम्प्रेषण नगर्न पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई प्रहरीले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच विशेष भेटवार्ता भएको खुलासा भएको छ। पछिल्लो समयमा राजा र प्रचण्डबीच सक्रियता बढेसँगै विभिन्न टिक्का टिप्पणीहरू समेत हुन थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रचण्डले भेटवार्ता गरेको खुलासा भएसँगै प्रचण्डले प्रतिक्रिया दिएका थिए, मैले भेटेको छैन भनेर। तर भित्रभित्रै स्रोतका अनुसार प्रचण्ड र राजाबीच केही कुरामा सहमति नजिक पुगिसकेको र सहमति भइसकेपछि मात्रै बाहिर ल्याउने तयारी भएको विशेष स्रोतले जानकारी दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रचण्डले यतिखेर घनीभूत छलफल गरिएको र सुटुक्क मध्यरातमा निर्मल निवास जाने गरेको पनि खुलासा भएको छ। यसमा पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै पनि प्रतिक्रिया जनाएका छैनन् भने निर्णय निष्कर्षमा पुगिसकेपछि मात्रै बाहिर ल्याउने तयारी रहेको छ। यसमा ओली सरकार पनि जानकार रहेको बताइएको छ भने ओलीको समेत मुटु हल्लिएको छ। यतिखेर राजावादी नेताहरू उत्साहित भएका छन् र पछिल्लो समयमा प्रचण्ड र राजाको भेटवार्ताले आम जनतामा चासोको विषय समेत बनाएको छ। तर प्रचण्डले भने यो कुरालाई स्वीकार्न तयार छैनन्। भित्री स्रोतका अनुसार राजा र प्रचण्डबीच निरन्तर रूपमा छलफल भइराखेको र राज संस्था सहित हिन्दू राष्ट्र कायम गर्न प्रचण्ड तयार भएको समेत विशेष स्रोतले सूचना सम्प्रेषण गरेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी निष्कर्षमा निस्किसकेपछि मात्रै बाहिर ल्याउने तयारी भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार कार्तिक 10 गते दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग विगतमा पाली पालो सहकार्य गरेर गल्ती गरेको भन्दै पश्चाताप गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्गमा आयोजित पार्टीको खबरदारी सभामा बोल्दै उनले काङ्ग्रेस एमालेलाई दलाल पुँजीपतिको संरक्षक भन्दै अब भने उनीहरूसँग सहकार्य नगर्ने उद्घोष गरे। सम्बोधनको अधिकांश समय सरकारको आलोचनामा खर्चिएका प्रचण्डले काङ्ग्रेस एमालेसँग सहकार्य गरेर गरेको गल्तीलाई आत्मसमीक्षा गर्दै जनतासँग माफी माग्दै अब माओवादी सचिएर एक्लै अगाडि बढ्ने बताएका छन्। काङ्ग्रेस एमालेको संगतले बिग्रने बाटोमा गएको माओवादी उनीहरूकै कारण अहिले सही दिशातर्फ अगाडि बढेको प्रचण्डको दावी छ। माओवादीले के समीक्षा गरेको छ भने तपाईहरू काङ्ग्रेस एमाले जस्ता पार्टीहरू जो दलाल पुँजीपतिको प्रतिनिधिको रूपमा रहनु भएको छ, केही समय अघि सहकार्य र समीकरण गरेर गल्ती गर्यौं भन्नेमा छौं। उनले भने हामी गम्भीर आत्मसमीक्षा गरेका छौं, अब समीकरण गरौं, हामीलाई मन्त्री दिनुहोस् भनेर आउने छैनौँ, बरु तपाईहरूसँग सहकार्य गरेर अलिकति बिग्रन लागिसकेका थियौँ। प्रतिक्रियावादीसँग हिँड्दा उस्तै हुने खतरा पैदा भएको थियो। तपाईहरूले बेलैमा निकालेर जनतातिर फर्काइदिनु भएकोमा धन्यवाद छ तपाईहरूलाई। शान्ति प्रक्रिया पछिको अधिकांश समय सत्ताकै वरिपरि रहेका प्रचण्डले साँच्चीकै विगतको गल्ती र कमी कमजोरलाई महसुस गरेर उनले समीक्षा गर्न थालेका हुन् त? जवाफमा राजनीतिक विश्लेषकहरू गल्तीको समीक्षा गरेर सुध्रने दिशामा नरहेको बताउन थालेका छन्। विश्लेषक डम्बर खतिवडा माओवादी सुध्रिने संकेतका रूपमा भन्दा पनि सत्ताबाट बाहिरिनुको छटपटीकै रूपमा अर्थ हुन्छन्। प्रचण्डको शनिबारको अभिव्यक्ति विपक्षीलाई धम्काउने र कार्यकर्तालाई थमथमाउने बाहेक अरू केही पनि नभएको उनीहरूको भनाइ छ। माओवादी अब सुध्रिन र सच्चिन त के काङ्ग्रेस एमाले भन्दा टाढा भएर भिन्ने चुनाव लड्न अथवा गठबन्धन नबनाई चुनाव जित्न पनि सक्दैन। पार्टीले आन्दोलन गरेर जनताले पत्ताउनेवाला पनि छैनन्। यो त सरकारबाट निकालेको एउटा छटपटी मात्रै हो। बेला बेला काङ्ग्रेस एमालेलाई धम्काउने त गर्नु पर्यो नि, कुनै पनि बेला हामी पनि काम लागौँला पख भनेर। अर्को कुरा हामी सिद्धि हालेका छैनौँ है भनेर कार्यकर्तालाई ढाडस पनि दिएको बताइएको छ। बरु माओवादी सुध्रिने र पुराना अवस्थामा फर्किने भन्दा पनि ओह्रालो दिशातर्फ नै अग्रसर रहेको विश्लेषकहरूको भनाइ छ। अध्यक्ष प्रचण्डले आत्मसमीक्षा गरिरहेको बताए पनि त्यो नदेखिएको उनको बुझाइ छ।